हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज म ड्राइभिङ स्कुल जाँदैछु 2:30 बजेतिर, दिउँसोको ढाई बज्न लागेको छ र ड्राइभिङ स्कुल हिजोबाट जोइन गरेको छु। चार पाङ्ग्रेको लाइसेन्स लिनुको लागि, कारको लाइसेन्स लिनुको लागि। मसँग स्कुटीको लाइसेन्स छ, बनाइसकेको छु र यसको लागि लिखित परीक्षा दिनु पर्दैन, ट्रायल मात्र दिए हुन्छ कारको लागि भनेर भन्नुभएको छ ड्राइभिङ स्कुलवालाले। मसँग दिल्लीको लाइसेन्स छ, कारको पनि छ, अनि स्कुटी बाइकको पनि छ। योभन्दा पहिला मैले दिल्लीमा 17-18 वर्षदेखि बाइक स्कुटी चलाइसकेको छु र 8-9 वर्षदेखि कार पनि चलाउन जानेको छु, चलाउँदैछु दिल्लीमा। तर यहाँको लाइसेन्स लिनको लागि म ट्रायल दिनुको लागि जाँदैछु त्यहाँको। र पहिला पहिला साथीहरूले पहिला पहिला नेपालमा दिल्लीको लाइसेन्स छ भने या इन्डियाको लाइसेन्स छ भने इन्डियन एम्बेसीमा गएर काठमाडौँमा त्यहाँको चिठी लगेर पत्र लिएर यातायात मन्त्रालयमा अथवा यातायात कार्यालयमा दियो भने ट्रायल दिनु पर्दैन, टेस्ट दिनु पर्दैन र लाइसेन्स नेपालको बनाइदिन्छ भनेर सुनेको थिएँ र म सोध्नु पनि गएको थिएँ काठमाडौँ कान्छा सालालाई लिएर। तर यो आजभोलिको यो योजना, यो कामहरू आजभोलि बन्द भएको रहेछ र तपाईँले टेस्ट दिनुपर्छ भनेर भनेपछि म स्कुटीको टेस्ट दिएको थिएँ, लिखित परीक्षा, रिटर्न टेस्ट अनि ट्रायल पनि दिएको थिएँ र पास भएर स्कुटीको चाहिँ मसँग लाइसेन्स छ र कारको बनाउनुको लागि अहिले गइरहेको छु। अहिले 2:30 बजे, यति बेला 2:30 बज्न लागेको छ र बोलाएको छ। म र भदै जाँदैछु, अरविन्द भदै, अभिषेक भदै चाहिँ बिहानै 7 बजे गए। हामी तिनजनाले हिजोबाट जोइन गरेको छौँ। भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला साथीहरू र मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
आउनु ल, माथि चौराबाट यसो आउने, आउनु।
ए ल ल, छ ठाउँ।
आउनु आउनु। लगाएर हिँड्ने बेलामा बल्ल यो लगाउने है।
गाइस, भदै र म यहाँ बसेछौँ, अरविन्द भदैले चलाउँदैछन्।
बिस्तारै क्लच छोड्नु, हल्का रेस्ट दिएर छोड्यो हुन्छ।
हिजो एकपालि चलाएको, आज सेकेन्ड डे हो, दोस्रो दिन हो आज।
धेरै भयो हल्का है,
बाटोमा लैजाऊ, बाटोमा।
हल्का यता लैजानु। अलि कम दबाउनु है, अलि कम दबाउनु, यता ल्याउनु, अलि यता ल्याउनु, यता ल्याउनु, रेस कम गर्नु।
म चाहिँ पछाडि बसेर हेर्दैछु। उहीँ ड्राइभिङ स्कुलमा गएर मैले उ गर्नु छ, आर्ट बनाउनु छ, फिगर आर्ट।
रेस नदबाए पनि हिँड्छ है गाडी। पहिला पहिला सुरुमा चाहिँ स्टेरिङको उस गरौँ।
एक गियरमा त त्यसै नै हिँड्छ होइन।
हल्का हल्का यता ल्याउनु, दुई गियरसम्म त हाल्ने हो। दुई गियर हाल्नुभयो कि नै हिजो हालेको?
हालेको।
हल्का यता ल, हल्का स्पिडको बढाउनु, 20भन्दा थोरै माथि होस् है। ल अब क्लच च्यापेर यसलाई सट्ट सिधा दुईमा हाल्नु। क्लच च्याप्नु, क्लच च्याप्दाखेरि रेस छोड्नु है, रेस छोड्नु त रेस छोड्नु। चारमा गयो के?
चारमा गयो।
क्लच दबाउनु फुल, फुल क्लच, रेस नदबाउनु, रेस नदबाउनु, एक्सिलेटर दबेछ है, दब्बेछ है, यसमा हात राख्नु।
क्लच। दबाएको छ।
यो दुई भयो होइन। अब यति क्लच नछोड, सिधा गर्नु, यता ल्याउनु।
गाइस, हिजो चाहिँ मैले चलाएको थिएँ यहाँ सोझो यस्तै बाटो बाटोमा चलाएको थिएँ।
काटेपछि काटे काटे गर्नु होइन, ठ्याक्क काटेपछि फेरि आफ्नै ठाउँमा फर्काएर ल्याउनु पऱ्यो।
गुरुजीले राम्रै चलाउनु हुँदो रहेछ भन्नुभएको थियो र आज चाहिँ म त्यहीँ ड्राइभिङ स्कुलमै गएर गोलो गोलो आर्ट बनाउने अनि रोक्ने, उकालोमा रोक्ने, ओह्रालोमा रोक्ने, पार्किङ गर्ने सिक्नु छ गाइस।
सिधा गर्नु,
एक दिनमा आधी घन्टा सिकाउँछ गाइस, एकजनालाई आधी घन्टा र एक महिना सिक्ने भनेको छ। एक महिनाको लागि हामीले एडभान्स पैसा दिएको छौँ, तर मलाई चाहिँ पर्दैन, दुईवटा भदैहरूलाई एक महिना पर्छ।
सिधा गर्नु,
मैले 5-6 दिन सिकेँ भइहाल्छ होला मलाई।
स्लो गर्नु, हल्का यताबाट अलि टाढाबाट, एकदम नजिकदेखि लग्नु
गाइज, आज अरविन्द भदैको दोस्रो दिन हो र मेरो पनि दोस्रो दिन हो। मैले चाहिँ बाटो बाटोमा चलाएर देखाएँ गुरुजीलाई, राम्रै चलाउनु हुँदो रहेछ भन्नुभएको थियो। अब मैले फिगर आर्ट बनाउने, उकालो ओह्रालो चलाउने गर्नु छ, त्यही हो।
बल्ल एक्सिलेटर दबाउनु।
अभिषेक भदैले चाहिँ बिहानै 7 बजे सिके, किनभने ऊ ड्युटी जानु पर्दछ।
अब यहाँ ठ्याक्कै यो छेउको भाग नछोडिकन हिँड्नु है, आफ्नै साइडमा ठ्याक्क अलि यता।
गाइज, यो आफ्नो एउटै मान्छेले आफ्नै गाडीमा सिक्दैछ, बनाउँदैछ आर्ट।
हजुर।
गर्छु म गर्छु भनेर
रोक्नु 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 रोक्नु।
उता आउँदैछु, उताबाट
अटाउनु त अटाएको होइन।
त्यो पनि
हजुर। गाडी अट्न त अट्यो।
ब्याक नगर्नु, आउनु ठिक छ, आउनु। ठिक छ,
ब्याक गर्नु त फेल हुन्छ।
आउनु आउनु आउनु।
छोयो छोयो,
छोएर
होइन, त्यो थोरै भित्र भएको भएर हो।
ए त्यतिको चल्छ,
पुरै काट्नु, पुरै यता पुरै।
अलिअलि सबै भित्र छ क्या।
पछाडिकोले छोयो, भ्याइयो।
गाइज अब 8 बनाउने मेरो पालो छ। मेरो पहिलो दिन थियो र मैले चलाउँदैछु गाइज, हेर्नु होला। 8 बनाउन म केही जस्तो लागेन, पास भएको थिएँ। पहिलोचोटि नै मैले क्रस गरेको थिएँ, केही पनि टच भएको थिएन र अगाडि पनि सबै ठिकै थियो। 4-5वटा स्पिड ब्रेकर त्यो पनि ठिकै थियो, राइट इन्डिकेटर दिएर ठिकै थियो। तर उकालोमा चाहिँ अलि मेरो तालमेल मिलेको थिएन। हेर्नु होला अहिले भिडियोमा, गाडी ब्याक जानु पर्यो, स्टार्ट बन्द भएको थियो र अगाडि बढ्नुको सट्टा अफ भएको थियो गाडी। तर दोस्रो दिन चाहिँ राम्रो भएको थियो गाइज, इम्प्रुभ हुँदै गएको थियो। गाइज यति बेला मैले चलाइरहेको थिएँ, 8 बनाउन मलाई के जस्तो लागेको थिएन गाइज। फेरि पनि अब टेस्ट भनेपछि, परीक्षा भनेपछि अलिकति डर त हुँदो रहेछ, 8-9 साल चलाए तापनि। गाइज मैले 8 बनाइसकेको छु। यति बेला 8मा म बनाउन पास भएको छु, कुनै पनि कोणलाई टच गरेन। अब राइट मोडेपछि 4-5वटा स्पिड ब्रेकर आउँछ, त्यसमा एक्सिलेटर नदिकन गाडी आफै हिँड्दछ र त्यसमा पनि कुनै समस्या परेन मलाई। त्यसपछि राइट इन्डिकेटर दिएर मुडेपछि फेरि राइट राइट आउँछ, त्यसपछि जेब्रा क्रसिङ आउँदो रहेछ। त्यहाँनिर अगर रेड लाइट छ भने रोक्नु पर्दछ जेब्रा क्रसिङभन्दा पहिल्यै। त्यसपछि उकालो आउँछ, उकालोमा चाहिँ अलिकति रेस दिएर चढाउनु पर्दो रहेछ। तर यहाँ चाहिँ मेरो अलिक गडबड भएको थियो, अगाडि बढेन, रोक्दाखेरि अफ भइगयो गाडी र ब्याक गयो। अलिक टेक्निक अलिक नबुझेर होला। अनि भोलिपल्ट चाहिँ राम्रो भएको थियो मेरो। यो फर्स्ट डे भएर मेरो अलिक उकालोमा समस्या भएको थियो, अफ हुने अनि अगाडि नबढ्ने, बढाउँदा अलिक मुस्किल हुने भएको थियो गाइज। र गाइज अगाडि ओह्रालोमा रोक्नु चाहिँ एकदम सजिलो, त्यसमा रोक्ने ब्रेक लगाउने मात्रै, त्यसपछि अगाडि बढ्ने हो। तर लाइनिङ चाहिँ कुच्नु भएन। लाइनिङको लागि चाहिँ अगाडि मिररमा देखिँदो रहेछ, पछाडिको लाइन देखिन्छ, पछाडिको लाइन पछिल्लो टायरले क्रस गर्ने बित्तिकै ब्रेक लगाउने, त्यसपछि अगाडि बढ्ने। अगाडि बढेपछि एल टाइपको पार्किङ गर्नु पठाउँदो रहेछ। एल टाइपको पार्किङ पनि मलाई धेरै केही पनि गाह्रो लागेन, त्यो पनि म पास गर्न सक्छु होला भन्ने सोचेको छु गाइज। गाइज एल टाइप पार्किङ गर्न यति साह्रो गाह्रो लागेन, किनभने गाडी चलाउने अनुभव त छ। त्यही हो, गाडी अगाडि बढाउनु चाहिन्न, अगाडि गर्नु चाहिन्न, त्यहीँ खडा खडा स्टेरिङहरू सिधा गरेपछि ब्याक गर्नु पर्दो रहेछ, पर्दछ। यसमा पनि मलाई खासै गाह्रो लागेन, उकालोमा अलिक गाह्रो लागेको थियो, त्यो पनि म सिकिहाल्छु गाइज, चिन्ताको कुनै कुरा छैन। गाइज मैले 2 राउन्ड लगाइसकेँ, नियमको मुताबिक 2 राउन्ड मात्रै लगाउनु पाउँदो रहेछ।
Dhanlaxmi driving centre.
र अहिले हामी यहाँ उभिएर हेर्दैछौँ, गाडी पर्खिरहेको छौँ, गाडीले हामीलाई घरसम्म छोड्न जान्छ, त्यसपछि बल्ल खतम हुन्छ आजको ट्रायल। अब सिखलाई आजको सिकाइ समाप्त भएको छ। हामी उभिएर हेर्दैछौँ भदै र म। कुनै अरू मान्छेको पालो छ र गाडी अहिले एङ्गेज छ। आज भिड थियो गाइस, किनभने भोलि ट्रायल टेस्ट रहेछ, ट्रायल टेस्ट, त्यस कारणले सिक्न आउनेको भिड थियो। त्यसपछि हामी घर जानेछौँ गाइस।
हेलो गाइज, यति बेला म ड्राइभिङ सिकेर घर आइसकेको छु। कारको लाइसेन्स निकाल्नु छ, स्कुटीको त निकालिसकेको छु। रिटन टेस्ट दिनु पर्दैन स्कुटीको लाइसेन्स भएकोले भनेर भन्नुभएको छ र ट्रायल मात्रै दिनुपर्ने छ। मैले कारको कार उसरी 8-9 वर्ष त मैले चलाएको छु दिल्लीमा, तर दिल्लीमा चाहिँ प्लेनमा चलाएको भएर यहाँ एक्जाम दिनुपर्छ, टेस्ट दिनुपर्छ, ट्रायल दिनुपर्छ। र आज चाहिँ 8 बनाउने, उकालोमा लाइनिङमा रोक्ने, फेरि अगाडि बढाउने, ओह्रालोमा लाइनिङमा रोक्ने, अगाडि बढाउने र एल टाइप ब्याक गरेर पार्किङ गर्ने गराउनु भएको थियो। सबै सजिलै लाग्यो। 8 पनि बनाएँ मैले, ब्याक गर्न पनि ठिकै थियो, ओह्रालोमा रोक्नु पनि ठिकै छ, सजिलै लाग्यो। तर उकालोमा आज गाह्रो भएको थियो। ठिकै छ, त्यो पनि पछि सिक्छु होला। गाडी अफ हुने अनि अलिकति ब्याक हुने भइरहेको थियो, त्यो पनि सिक्छु होला, सिकिहाल्छु 2-4 दिनमा मैले। यति गाह्रो छैन, गाडी त चलाइरहेको अनुभव छ, तर प्लेनमा चलाएको भएर गाह्रो भएको होला। र साथीहरू, आजको भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।